मङ्गल व्यक्त गर्न चाहन्छु। महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औँ जन्मदिवसको अवसरका यस कार्यक्रमका सभाध्यक्ष यस नुवाकोट जिल्लाका अध्यक्ष श्री उमा तामाङज्यू, यस कार्यक्रमलाई थप आकर्षक र थप प्रेरणादायी बनाउनको लागि हाम्रो केन्द्रबाट आउनुभएका आदरणीय हाम्रो केन्द्रीय सदस्य कुमार तामाङज्यू र विशेष अतिथिको रूपमा आउनुभएका बागमती प्रान्तीय सभाका कोषाध्यक्ष कुमार कविन मगरज्यू र अन्य प्रान्तीय बागमती प्रान्तीय सभाबाट उपस्थित हुनुभएका प्रान्तीय सदस्यज्यूहरू र नुवाकोट जिल्लाका मसँगै सहकार्य गर्ने सम्पूर्ण सहकर्मी साथीहरू र सम्पूर्ण गाउँपालिका, नगरसभा र वडाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय सम्पूर्ण नेतागणहरू र उपस्थित हुनुभएका सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई महामानव गोपाल गुरुङज्यूको 89औँ जन्म उत्सवको अवसरमा फेरि पनि एक मुष्टमा जय मङ्गोलको सेलुटको अभिवादन टक्राउन चाहन्छु। जय मङ्गोल। आज हामी महामानव गोपाल गुरुङज्यूको 89औँ जन्मोत्सव मनाइरहेका छौँ। हामीले किन यो जन्मोत्सव मनाउनु परेको होला, खासमा यस विषय पनि हामीले थोरै कुरा हामीले जान्नुपर्ने हुन्छ। यो संसारमा दुईवटा कुरा चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा तपाईँ हामी जन्मेको दिन र अर्को चाहिँ तपाईँ हामीले यो संसारमा के को लागि जन्मेको हो भनेर थाहा पाएको दिन चाहिँ एकदमै महत्त्वपूर्ण दिन हुन्छ। महामानव गोपाल गुरुङज्यूले यहाँ जन्मिनुभयो, उहाँले थाहा पनि पाउनुभयो कि यहाँको मूलवासीहरूको मुक्तिको लागि के गर्नुपर्छ र कसरी लड्नुपर्छ र यहाँका मूलवासी मङ्गोलहरू एकदमै फेरि यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ हामीले पशुतुल्य हामी जिउँदैछ कि मृत्यु भएको त्यो पनि थाहा नभएको अवस्थामा उहाँले भेट्नु भएको।
जय मङ्गोल दिदी
त्यो अवस्थाको मान्छेहरूलाई हामीले पशु होइन मान्छे बनाउनुपर्छ र होइन हामी मर्या होइन जिउँदैछौँ भन्ने कुरा बिस्तारै बुझ्ने, बुझाउँदै जगाउने काम गर्नुभयो। उहाँले यसको लागि सम्पूर्ण मानवहरू एक एक हो र समान, त्यसको समानताको लागि उहाँले लडाइँ लड्नुभयो। त्यसपछि हामी मूलवासी र मङ्गोल भन्ने शब्द यहाँ उच्चारण गर्नुभयो। मूलवासी मङ्गोल भने चाहिँ अब तपाईँ हाम्रो मानव रेस रहेछ। यो मानवहरूको जम्मा तिनवटा नस्ल, अब अरूको जात हुन्छ, खास त अब गाई भैँसीको जात हुने भन्छ नि, तर मान्छेको चाहिँ नस्ल हुँदो रहेछ। हामी मङ्गोल नस्ल अन्तर्गत पर्दो रहेछ भने यो संसारमा यो तिन नस्ल छ भने नेपालमा चाहिँ दुई नस्ल, एउटा खस आर्य, उनीहरूले चाहिँ खस आर्य भने चाहिँ नेपालको संविधानमा सुरक्षित साथ लेखिसकेका छ कि, तर तपाईँ हामीलाई चाहिँ आदिवासी जनजाति अनि पिछडा वर्ग विभिन्न नामले टुक्रा टुक्रा बनाएर हामीलाई एक आपसमा लडाउँदै भिडाउँदै रहेको अवस्था मात्रै छ। त्यो सबैलाई एकजुट हुनका लागि चाहिँ मानव गोपाल गुरुङज्यूले चाहिँ मङ्गोल र मूलवासी शब्द उहाँले नेपालमा प्रदर्शन गराई तपाईँ हामीलाई हामी मङ्गोल हौँ र मूलवासी हौँ। मङ्गोल भने चाहिँ मानव रेस भयो, मूलवासी भने चाहिँ सबैभन्दा पहिला उत्पत्ति भएको मान्छेलाई चाहिँ मूलवासी। मूलवासी चाहिँ के नातामा छ भने चाहिँ यो मङ्गोलहरूको उत्पत्ति नै यो एसियामा भएको रहेछ। एसियाको पनि यो शिवलेख वरिपरि, तर अहिलेसम्मको इतिहासको भेटेको प्रमाणअनुसार चाहिँ अब हामी मङ्गोलहरू चाहिँ पाल्पाको तिनौ नदीको दोभानमा भेटेको एउटा बङ्गाराको डिएनए चेक गर्दाखेरि चाहिँ त्यहाँ 1 करोड 10 लाख वर्ष पहिले चाहिँ हामी मङ्गोलहरू चाहिँ यही नेपालमै उत्पत्ति भएको भन्ने कुरो प्रमाण चाहिँ अहिलेसम्म छ। त्यही भएर अब हामी मङ्गोलहरूको उत्पत्ति चाहिँ हामी नेपालमै हो भन्ने कुरा चाहिँ अहिलेसम्म विज्ञान सम्मत पनि छ। त्यही भएर पनि हामी मूलवासी मङ्गोलको शब्द चाहिँ उहाँले गर्नु भएर हामीले महामानव गोपाल गुरुङजीलाई अहिले सम्झिएर सधैँ सम्झिनुपर्ने अवस्था पनि छ। पहिला म स्कुल जाँदाखेरिको अवस्थामा त्यही त हामी नेपाल र इन्डियामा मात्रै छ कि यो फेरि अब जातको व्यवस्था चाहिँ अब हामी तामाङहरू ए यो कामी दमाईभन्दा हामी ठुलो जात भन्ने कुरो मलाई नै त्यस्तो लाग्यो कि यो हामी चाहिँ किन यसरी भयो भन्ने कुरापट्टि चाहिँ हामी कसै ध्यानै गएन कि। जब मैले यो डाक्टर गोपाल गुरुङज्यूको नेपाली राजनीतिमा अध्ययनका सच्चाइ भन्ने पढ्न पाएँ, त्यसपछि मात्र थाहा भयो कि हामी कुन अवस्थामा छौँ, हामीले पाएको शिक्षा कस्तो रहेछ भन्ने कुरो। तपाईँ हामीलाई घोकाएको शिक्षा चाहिँ खालि घोकन त एउटा यसको उत्तर यो हो, यो यसको खास हामीलाई खोज्नेतर्फ कहिले पनि बाटो देखाउनु होइन। हामी को हौँ, कसको सन्तति हौँ, हामी मङ्गोल भनेको के हो, त्यस्तोतिर हाम्रो खासै ध्यानै छैन। अहिले पनि हामी तपाईँ हामीले गाउँघरतिर मङ्गोल भनेर गयो भने ए मङ्गोल के हो, के को मङ्गोल, खासमा अब तपाईँ हामीले यो यसको अर्थ खोज्नुपर्ने त खास लाग्नुपर्ने हो भने त नेपालको शिक्षाले त्यस्तो के पनि दिएकै छैन कि। तपाईँ हामीलाई घोकाएको छ, यसको उत्तर फलानु हो, फलानुको उत्तर फलानु त्यति हो, त्योभन्दा बढी हामीलाई थाहा पनि छैन, त्यो त शिक्षा पनि छैन। त्यो अवस्थामा रहेको हामी मङ्गोलहरूलाई चाहिँ हामी मूलवासी हौँ, मङ्गोल हौँ। मूलवासी भनेको के, कसरी के हो भन्ने कुरा चाहिँ सबै कुरो अब यहाँ गोपाल गुरुङज्यूले नै गर्नुभयो। जब उहाँले यो कुराको वकालत गरेको थियो त्यतिखेर तपाईँ हामीले एउटा शब्द यो राज्यको विरुद्ध बोल्न सक्ने अवस्था पनि थिएन, तर उहाँ एक्लै भएर पनि त्यो अवस्थामा बोल्नुभयो र तपाईँ हामीलाई हामी मूलवासी र मङ्गोल हौँ, हामीले हाम्रो हित र अधिकारका लागि अब सधैँ अरूको पछाडि होइन, अब हामी पनि राजनीतिक रूपमा चेतनशील भएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ अब हामीलाई सिकाउने र उहाँ पनि अगाडि बढ्ने काम गर्नुभयो। र अर्को कुरा चाहिँ हाम्रो नेपालमा अब जति पनि अहिले प्रान्तीय सरकारहरू छ, धर्मनिरपेक्ष छ, यसको लागि चाहिँ सबभन्दा पहिले अब वकालत गर्ने उहाँ यहाँ हुनुपर्छ भनेर भन्ने मान्छे पनि मै हो कि। त्यही भएर चाहिँ उहाँको जन्म उत्सव हामीले यहाँ यसरी भेला भएर मनाइरहेका छौँ। यति भन्दै अब मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, जय मङ्गोल।
जय मङ्गोल।